हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिरहँदा अनेक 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 आलोचनाहरूको विरोधको हामीले सामना गर्नु पर्यो। आज त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बिन्दुमा आइपुगेको छ। केही उपबुजुर्गहरूले भन्दैछन् चल्दैन, हामी भन्छौँ चलाएर देखाउँछौँ, हामीले बनाएको हामीले चलाएर देखाउँछौँ। बुटवलदेखि गैँडाकोटसम्मको सडक पनि अत्यन्त व्यवस्थित र आकर्षक सडकको रूपमा निर्माण कार्य सम्पन्न हुन्छ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। केही ढिलो भएको छ, केही पीडा भएको छ, त यो 25मा सकिँदैन, 25सम्ममा वान वे सकिँदाखेरि हामी वास्तवमा स्मुथली ट्राभल गर्न सक्छौँ। 26को डिसेम्बरसम्ममा सबै निर्माण कार्य सम्पन्न हुँदा त्यो साँच्चै नै एउटा स्ट्यान्डर्डको एक्सप्रेस हाइवे हामीसँग उपलब्ध हुन्छ। त्यस हिसाबले केही पीडा भएको छ, तर हामी बुटवल गैँडाकोटको अनुभवबाट शिक्षा लिएर बुटवल गोरुसिंगे निर्माण गर्दैछौँ। त्यस कारणले बुटवल गैँडाकोटमा जे भयो त्यो चिज हुँदैन भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। यो बाटो सम्पन्न गर्छौँ, त्यो बाटो सम्पन्न गर्छौँ, सुरुङ मार्ग बनाउँछौँ, सिद्धार्थ राजमार्ग बनाउँछौँ, मेडिकल कलेज बनाउँछौँ, बेलबास बेथरी बनाउँछौँ, तिनौदाना कोरिडोर बनाउँछौँ, यो बनाउँछौँ, त्यो बनाउँछौँ, सबै चिज बनाउँछौँ। यो जिल्लालाई हामी साँच्चै नै संसारका मानिसहरूले हेर्न आउने जिल्ला बनाउँछौँ। हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिरहँदा अनेक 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 आलोचनाहरूको विरोधको हामीले सामना गर्नु पर्यो। आज त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बिन्दुमा आइपुगेको छ। केही उपबुजुर्गहरूले भन्दैछन् चल्दैन, हामी भन्छौँ चलाएर देखाउँछौँ, हामीले बनाएको हामीले चलाएर देखाउँछौँ। म यो आत्मविश्वास यहाँहरूको सामनेमा म व्यक्त गर्न चाहन्छु। अनि कुहिरोको बेलामा चल्दैन, रातिको बेलामा चल्दैन, कुहिरोको बेलामा पनि चल्ने। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा 1100 मिटरको भिजिबिलिटीमा मात्रै त्यो जहाज ल्यान्ड गर्न सक्छ, त्यस प्रकारको इन्स्ट्रुमेन्ट त्यहाँ जडान गरिएको छ। भैरुवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 800 मिटरको भिजिबिलिटी भयो भनेदेखि जहाज ल्यान्ड गर्न, टेकअप गर्न सक्ने गरिकन भर्खर इन्स्ट्रुमेन्ट जडान गरिएको छ। अब हामीलाई कुहिरोले पनि जहाज अवतरण गर्न र उड्नका निम्ति समस्या सिर्जना गर्दैन। त्यस कारणले हामीले सुरु गरेका, हामीले सञ्चालन गरेका, अगाडि बढेका आयोजनाहरूको बारेमा प्रशंसा गर्न सकिन्न भने पनि विरोध नहोस् भनेर म आग्रह गर्न चाहन्छु। र विरोधका निम्ति विरोध गर्नेहरूलाई पनि म भन्न चाहन्छु, कम्तीमा पनि देशले विकासको दिशामा कदम चाल्दैछ भने त्यसमा सहयोगी भूमिका निर्वाह गरौँ, विरोधका निम्ति समयको अपव्यय नगरौँ भनेर त्यस्ता पात्रहरूलाई, त्यस्ता प्रवृत्तिहरूलाई पनि म सुझाव दिन चाहन्छु। र हामीले साँच्चै नै यो जिल्लालाई एउटा विकासका दृष्टिकोणले नमुना जिल्ला बनाउँदैछौँ। यो सँगसँगै हामीले बुटवलबाट गोरुसिंगे जाने सडकको आज शिलान्यास गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू प्रमुख अतिथिको रूपमा हुनुहुन्छ र यो आयोजनाको शिलान्यास सम्पन्न भइसकेको छ। म यस प्रसङ्गमा पनि खुसी व्यक्त गर्न चाहन्छु। बुटवलदेखि गोरुसिंगेसम्मको 50 किलोमिटर सडक ठाउँ ठाउँमा सबवे हुन्छ, ठाउँ ठाउँमा बाइपासहरू हुन्छन्। त्यस हिसाबको अत्यन्तै व्यवस्थित र आधुनिक डिजाइन यसको भएको छ र त्यस रूपमा यो आयोजना अगाडि बढ्छ। मानिसहरूलाई लागेको छ होला, कतिले मलाई भन्ने गर्नुभएको थियो यो आयोजनाको ठेक्का लाग्यो, यो आयोजनाको ठेक्का सम्झौता भयो भनिरहँदाखेरि कतिपयले मलाई फोनबाट, म्यासेजबाट, विभिन्न सञ्जालहरूका माध्यमबाट भनिरहनु भएको थियो, होइन यो आयोजना बन्न लाग्यो भन्दाखेरि हामीलाई बडो पिर परेको छ, फेरि बाटो भत्किने भयो, फेरि धुलो उड्ने भयो, फेरि बेहाल हुने भयो, फेरि बुटवल गैँडाकोटको जस्तै हुने भयो भन्ने ढङ्गले हामीलाई चिन्ता लागिरहेको छ, के हुन्छ माननीयज्यू भनेर मलाई प्रश्न गर्ने गर्नुभएको थियो। म यहाँलाई बताउन चाहन्छु, घटनाक्रम सधैँ उस्तै रूपमा दोहोरिँदैन। बुटवल नारायणघाटमा जे भयो त्यही घटना त्यही रूपमा बुटवल गैँडाकोटमा, बुटवल गोरुसिंगीमा दोहोरिँदैन भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। माननीय मन्त्रीज्यूलाई साँची राखेर भन्न चाहन्छु, सचिवजी हुनुहुन्छ, डिजी साहब हुनुहुन्छ, उहाँहरूलाई भनेर साँची राखेर भन्न चाहन्छु, यो आयोजनामा चाहिँ एकजना यङ लेडी आयोजना प्रमुख रूपमा हुनुहुन्छ, उहाँलाई पनि चाहिँ साँची राखेर भन्न चाहन्छु, यो आयोजना त्यस रूपमा बन्दैन। मैले के सुझाव दिएको छु भनेदेखि छेउछेउमा फुटपाथ बनोस्, सर्भिस लेन बनोस्, कलभटहरू, पुलहरू बनुन्, त्यसपछि अन्त्यमा मात्रै बिचको पिच रोड भत्काउने, पिच रोड भत्काएपछि लगत्तै त्यसमा ग्राभलिङ लगायतका पेभमेन्टका कामहरू गर्ने र यो सम्पन्न गर्ने काम गर्नुपर्छ। र सँगसँगै एउटा तितो प्रसङ्ग, अलिकति थोरै फरक प्रसङ्ग म यहाँलाई के राख्न चाहन्छु भने बुटवल गैँडाकोट सडकको विषयमा लामो समयदेखि चर्चा हुने गरेको छ, आलोचना हुने गरेको छ, टिप्पणी हुने गरेको छ। विशेष गरी हामी जनप्रतिनिधिहरूलाई आलोचना टिप्पणी हुने गरेको छ।
म जनताबाट हुने आलोचनालाई, टिप्पणीलाई सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। जनताको निगरानीमा, जनताको आलोचनामा भन्दा माथि हामी छैनौँ। म त्यो सच्चाइलाई स्वीकार गर्न चाहन्छु। सँगसँगै म यहाँलाई के बताउन चाहन्छु भने बुटवल गैँडाकोट सडक सुरु गर्दाखेरि केही समस्याहरू थिए। पहिलो कुरो रुख कटानको समस्या थियो, राइट अफ वे क्लियर गर्ने समस्या थियो, युटिलिटी रिलोकेट गर्ने, बिजुलीका पोल लगायतका चिजहरू रिलोकेट गर्ने समस्या थियो, निर्माण सामग्रीको समस्या थियो। त्यही बिचमा अरू प्रकारका समस्याहरू पनि थपिए, त्यसले गर्दा यो आयोजना ढिलो भएको छ। अहिले यस बिचमा हामीले सम्बद्ध निर्माण कम्पनीसँग भौतिक योजना मन्त्रालयले धेरै सिरियसली संवाद गरेको छ, लगानी गर्ने एसियाली विकाससँग संवाद गरेको छ, अनेकन र सम्बद्ध निर्माण कम्पनी सम्बद्ध देशको राजनीतिक नेतृत्वसँग कूटनीतिक माध्यमबाट पनि संवाद भएको छ। र आज हामी यो भन्न सक्ने अवस्थामा आएका छौँ कि 2025 भित्र वान वे क्लियर हुन्छ। 2026 को डिसेम्बरसम्ममा यो सडक बुटवलदेखि गैँडाकोटसम्मको सडक पनि अत्यन्त व्यवस्थित र आकर्षक सडकको रूपमा निर्माण कार्य सम्पन्न हुन्छ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। केही ढिलो भएको छ, केही पीडा भएको छ, त यो 25मा सकिँदैन, 25सम्ममा वान वे सकिँदाखेरि हामी वास्तवमा स्मुथली ट्राभल गर्न सक्छौँ। 26को डिसेम्बरसम्ममा सबै निर्माण कार्य सम्पन्न हुँदा त्यो साँच्चै नै एउटा स्ट्यान्डर्डको एक्सप्रेस हाइवे हामीसँग उपलब्ध हुन्छ। त्यस हिसाबले केही पीडा भएको छ, तर हामी बुटवल गैँडाकोटको अनुभवबाट शिक्षा लिएर बुटवल गोरुसिंगे निर्माण गर्दैछौँ। त्यस कारणले बुटवल गैँडाकोटमा जे भयो त्यो चिज हुँदैन भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। महत्त्वपूर्ण काम सम्पन्न गर्छौँ, यो बाटो सम्पन्न गर्छौँ, त्यो बाटो सम्पन्न गर्छौँ, सुरुङ मार्ग बनाउँछौँ, सिद्धार्थ राजमार्ग बनाउँछौँ, मेडिकल कलेज बनाउँछौँ, बेलभात बेथरी बनाउँछौँ, तिनाउदाना कोरिडोर बनाउँछौँ, यो बनाउँछौँ, त्यो बनाउँछौँ, सबै चिज बनाउँछौँ। यो जिल्लालाई हामी साँच्चै नै संसारका मानिसहरूले हेर्न आउने जिल्ला बनाउँछौँ। लुम्बिनी हाम्रो आँगनमा छ, लुम्बिनीलाई संसारभरि यसलाई, यसको महत्त्वलाई संसारभरि स्थापित गर्छौँ। त्यो ढङ्गले जिल्लालाई हामी विकसित गर्छौँ। यो विश्वास यहाँहरूसँग राख्दै हामी जनता र जनप्रतिनिधिका बिचमा अत्यन्त जीवन्त र घनिष्ठ सम्बन्धका लागि हार्दिक रूपमा अपेक्षा गर्दै यो आयोजना, खास गरी यो चाहिँ सिद्ध बाबा सुरुङ मार्गको बाँकी काम सम्पन्न गर्नका लागि, सिद्धार्थ राजमार्गलाई अपग्रेड गर्नको लागि र बुटवल गोरुसिंगे सडक र यो चाहिँ खास गरिकन सिग्नेचर ब्रिज लगायतका आयोजनाहरू सम्पन्न गर्नको लागि जनस्तरबाट, सबै तहका जनप्रतिनिधिहरूबाट सबै प्रकारको सहयोग रहोस् र कमी कमजोरी हुँदा निगरानी पनि होस् भन्ने हार्दिक आग्रहका साथमा, अपेक्षाका साथमा मैले आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।